सबैजनालाई क्रिस्चियन अभिवादन, यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। म मकल यहाँहरूको बीचमा विश्वासको बारेमा केही कुराहरू सेयरिङ गर्न चाहन्छु र वचन खण्डले हामीलाई भन्दछ, ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ धर्मीजन हो। असल काम गरेर त होइन, तर ख्रीष्ट येशूमाथि हाम्रो विश्वासलाई राखेर अनि ख्रीष्ट येशूले गरेका सबै कामहरूमाथि भरोसा गरेर चाहिँ हामी धर्मी भएका छौँ। अनि रोमी 1:17 भन्दछ, धर्मीजन चाहिँ बिश्वास द्वारा जिउँदछ। धर्मी जन, हामी धर्मी भएका छौँ, ख्रीष्ट येशूको धार्मिकताले हामी धर्मी भइसकेपछि चाहिँ अब हामी चाहिँ धर्मीजन भएका छौँ र धर्मीजन चाहिँ बिश्वास द्वारा जिउनेछ। अनि वचनले भन्छ, बिश्वास द्वारा जिउनेहरू चाहिँ देखिने कुरामा होइन, अदृश्य कुरामा। उदाहरणको लागि परमेश्वरलाई हामी देख्न सक्दैनौँ, तर उहाँमाथि हामी भरोसा गर्छौँ। हामी हावालाई देख्न सक्दैनौँ, तर महसुस गर्न सक्छौँ। हामी परमेश्वरलाई देख्न सक्दैनौँ, तर हामीले महसुस गरेका छौँ। अनि हामी नयाँ जन्म हाम्रो भएको छ। हामी ख्रीष्ट येशूमा भएर नयाँ भएका छौँ। हाम्रो शरीर र प्राणका कति कमजोरीहरू हुँदै गर्दा पनि हामी आत्माका मानिस हो अनि हामी आत्मामा चाहिँ हामी नयाँ भएका छौँ। हामी त्यो कुरालाई विश्वास गर्ने मानिसहरू हौँ। त्यसकारण वचनले भन्छ, धर्मी जन चाहिँ बिश्वास द्वारा जिउँदछ। अनि बिश्वास द्वारा जिउनु भनेको चाहिँ हिब्रू 11:1 पद अनुसार विश्वास त्यो चिज हो जुन चाहिँ हाम्रो भविष्यमा आउँछ, आउनेवाला छ, अनि त्यो कुरामा चाहिँ दृढ भरोसा, पूर्ण भरोसा, यो कुरा चाहिँ निश्चय नै हुन्छ। निश्चयता र त्यो भरोसाको विषयमा चाहिँ त्यहाँ लेखिएको छ। जुन कुरा चाहिँ हाम्रो जीवनमा हुन आउनेवाला छ, तर त्यो चाहिँ हामीलाई हाम्रो आत्माले गवाही दिन्छ र हाम्रो विश्वास, हाम्रो भित्री विश्वासले चाहिँ त्यसो गवाही दिन्छ जुन कुरा चाहिँ हाम्रो जीवनमा हुन आउँछ। अनि यो कुरा गर्दै गर्दाखेरि धेरै मानिसहरूलाई चाहिँ अलिक अप्ठ्यारो पर्न सक्छ। अनि हाम्रो जीवनमा जति पनि कुरा भएको छ त्यो चाहिँ हाम्रो जीवनमा जे अहिले भइरहेको छ त्यो चाहिँ हाम्रो विगतमा गरेको हाम्रो विश्वासको परिणाम हो। अनि हाम्रो भविष्य पश्चात के हुन्छ भन्ने कुरा चाहिँ अहिले हामीले के कुरामाथि विश्वास गर्छौँ त्यसले निर्क्योल गर्छ। उदाहरणको लागि म यहाँबाट कुनै ठाउँ जाँदैछु र जानेवाला छु भनेपछि चाहिँ मलाई यो विश्वास हुन्छ, मैले यो बसको टिकट काटेँ भने चाहिँ म यहाँनिर पुग्छु। अनि त्यो विश्वास, म जान्छु भनेर जब विश्वास गरिन्छ त्यसपछि टिकट काटिन्छ, त्यसको लागि हामी प्रोसेस गर्छौँ। अनि हामी चाहिँ एउटा भविष्य, आशा अनि हाम्रो उज्जवल भविष्य, अर्थात् हामी प्रभुको राज्यको एउटा अनन्तको एउटा हामी जुन कुरा चाहिँ हामी कल्पना गर्छौँ, विश्वास र भरोसा गर्छौँ, त्यो चाहिँ हाम्रो भविष्यमा हुने आउनेवाला हो। विश्वास चाहिँ आशा राखेको कुराको भरोसा र नदेखिने कुराको चाहिँ दृढ भरोसा भनेर चाहिँ वचनले भन्दछ। हामीले उदाहरणको लागि हामीले धेरै परमेश्वरको राज्यको मानिसहरूलाई हामी हेर्न सक्छौँ, जसलाई चाहिँ बिश्वास द्वारा धर्मी ठहर्याएको हामी कुराहरू पाउँदछौँ। विश्वासको पिता भनेर हामी चिन्छौँ। अनि विश्वासमा जिउनेहरूलाई चाहिँ परमेश्वरले सधैँ रुचाउनुहुन्छ। अनि परमेश्वरले मानिसलाई डिजाइन गर्दाखेरि चाहिँ विश्वासमा जिउनको लागि डिजाइन गरेको हो। यसरी भनौँ, मानिस चाहिँ आत्मिकी प्राणी थिए अनि मानिसको शरीर चाहिँ महिमित शरीर थिए। म अदनको बगैँचाको कुरा गर्दैछु।
तर जब परमेश्वरले नगर भनेको कुरा खायो अनि त्यसपछि मानिस श्रापित भयो अनि मानिसको लागि चाहिँ आत्माबाट मृत्यु भयो र ऊ चाहिँ शरीरको कुराहरूलाई देख्न थाल्यो। अहिले हामी पनि शरीरलाई देख्छौँ, शरीरमाथि भरोसा गर्छौँ, शरीरमाथि सजिलो छ विश्वास गर्नु र भरोसा गर्नु, जुन चाहिँ भिजुअल अथवा देखिन्छ। तर परमेश्वरले चाहिँ त्यत्तिकै छोड्नु भएन मानिस जातिलाई, हाम्रो अहिलेको अवस्थालाई। उहाँले ख्रीष्ट येशूलाई पठाउनु भयो र उहाँले चाहिँ त्यो विश्वासद्वारा फेरि परमेश्वरको त्यो जुन चाहिँ महिमित शरीरलाई प्राप्त गर्नको लागि जुन चाहिँ स्वर्ग हो, त्यसको लागि चाहिँ परमेश्वरले ख्रीष्ट येशूको बाटो बनाउनु भयो। अनि त्यो महिमित आशाको सत्य र महिमित आशाको जीवन र महिमित आशाको बाटो चाहिँ येशू ख्रीष्ट हुनुभयो। र येशू ख्रीष्टद्वारा चाहिँ हामी फेरि अदनको बगैँचा जस्तै हामी महिमित जीवन, अदृश्य जीवन, त्यो अदृश्य जीवनले चाहिँ हामीलाई ह्यान्डलिङ गर्छ अनि हामी चाहिँ दृश्य जीवनमा चाहिँ हाम्रो जीवनलाई फरक पर्छ। विश्वासले चाहिँ हाम्रो जीवनमा काम गर्छ, किनभने विश्वास गर्नु भनेको चाहिँ कामको लागि तयारी हुनु हो। विश्वासले चाहिँ हाम्रो जीवनलाई काम गर्नु लाउँछ। विश्वासले चाहिँ हाम्रो जीवनलाई परिवर्तनको दिशातिर लग्छ। विश्वासले चाहिँ परमेश्वरको नजिक हुन्छ। वचनले भन्छ बिना विश्वास परमेश्वरलाई चाहिँ प्रसन्न पार्न चाहिँ असम्भव छ। अब हामी चाहिँ प्रभुलाई पाएकाहरू, प्रभुमाथि भरोसा गर्नेहरू, ख्रीष्ट येशूको नाउँलाई विश्वास गर्नेहरू चाहिँ विश्वासद्वारा हिँड्नुपर्छ। अब विश्वासद्वारा हिँड्नको लागि पनि हामीले चिन्तन मनन गर्नु पर्यो, किनभने हामी जे कुरा चिन्तन मनन गर्छौँ हामीले त्यही कुरा चाहिँ हामीलाई हाम्रो जीवनमा कल्पना हुन्छ। जे कुरा कल्पना हुन्छ त्यही कुरा चाहिँ हाम्रो जीवनमा हामीले त्यो कुरा गर्न पुग्छौँ। हामीले पापको कुरालाई कल्पना गर्न थाल्यौँ हामी पापमा फस्छौँ। धार्मिकता कुरालाई हामीले कल्पना गऱ्यौँ भने चाहिँ हामी धार्मिक जीवन ख्रीष्ट येशूमा भएर जिउँछौँ। अनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कल्पनाको शक्ति पनि धेरै ठुलो छ। यशायाह 29:11 पदले भन्छ, परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ योजना बनाउनु भएको छ, जुन चाहिँ उहाँ जान्दछु भनेर उहाँले भन्नुभएको छ। अनि त्यो योजना चाहिँ हामीलाई हाम्रो भविष्य दिनको निम्ति, हाम्रो नोक्सानीको निम्ति होइन, तर उन्नतिको निम्ति जुन आशा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ राखिदिनु भएको छ। खास हामी चाहिँ परमेश्वरको आशामा जिउनको लागि डिजाइन गरिएको हो। परमेश्वरमाथि भरोसा, उहाँको सँग सङ्गति गर्नको लागि चाहिँ मानिस डिजाइन भएको हो। तर त्यो सृष्टिमा आदम अर्थात् भनौँ मानिसले चाहिँ परमेश्वरको वचनमाथिबाट चाहिँ उसको सङ्गति टुटेर अदनको बगैँचाबाट चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ मानिस निकालिएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीलाई त्यो भरोसा गर्नु पनि गाह्रो छ। जुन कुरा चाहिँ हामी वरपर हेर्दाखेरि चाहिँ यो जुन चाहिँ नदेखिने कुरामा भरोसा गर्नु भनेको चाहिँ गाह्रो छ। तर परमेश्वरको राज्यमा जिउन चाहनेहरूको लागि चाहिँ विश्वासमा जिउनु चाहिँ एकदमै सजिलो छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ विश्वासमा जिउनको लागि चाहिँ हामीले विश्वासकै तालिममा हामीले आफूले आफूलाई होम्याउनु पर्ने हुन्छ, विश्वासमा हाम फाल्नु पर्ने हुन्छ, विश्वासमा पाइला चाल्नु पर्ने हुन्छ। किनभने विश्वासले चाहिँ हामीलाई कार्यतिर लम्काउँछ। हामीले बाइबलमा धेरै विश्वासको उदाहरणहरू हामी पाउँदछौँ, जसले चाहिँ विश्वास गरेर उनीहरू चाहिँ एक्सनमा निस्के अनि ती व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ मेरो हृदयको मानिस भनेको कुराहरू हामी पाउँदछौँ। ती व्यक्तिहरूदेखि चाहिँ परमेश्वर प्रसन्न भएको कुराहरू पाउँदछौँ। अहिले तपाईँ र मलाई विश्वासको निम्ति हिन्डरेन्स धेरै छ, त्यसको बाधा बावधानहरू धेरै हामी पाउँदछौँ। तर हामीसँग कुनै पनि बहाना छैन, हामी विश्वासद्वारा जिउनुपर्छ। अनि विश्वासद्वारा जिउने हो भने चाहिँ हामीले परमेश्वरको वचनले चाहिँ रोमी 10:17 भने चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँदछ। अनि त्यो सुनाइ चाहिँ ख्रीष्ट येशूको वचनको प्रचारद्वारा आउँछ भन्छ। त्यसकारण हामी प्रभुको वचन प्रचार गरेको कुरालाई हामीले सुन्ने कुराहरू, त्यसलाई हामीले अभ्यास, त्यसलाई हामीले मनन चिन्तन गर्ने पर्ने कुराहरू, अनि आफैले पनि वचनहरू पढ्ने कुराहरू। अनि जब हामी पढ्छौँ अनि हाम्रो कानले सुन्छ, अनि त्यो सुनेको कुराले चाहिँ हाम्रो जीवनमा विश्वासको नापहरू बढाउँछ, विश्वासलाई त्यसले पैदा गर्छ, विश्वासलाई त्यसले चाहिँ एक्टिभेट गर्छ, त्यसले चाहिँ त्यसलाई कार्यान्वयनमा लग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सुन्ने कुराहरू, हामीले हेर्ने कुराहरू, हामीले बोल्ने कुराहरू चाहिँ विश्वासद्वारा निस्किएको हुनुपर्छ। यो हाम्रो वरिपरि हामी पाउँदैनौँ, तर पनि हामीले यो पुस्ताले चाहिँ यो कुरालाई चाहिँ अभ्यास गर्ने बेला भएको छ। किनभने विश्वास चाहिँ एकदमै हाम्रो निम्ति चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीलाई चाहिँ विश्वासी पनि भनिन्छ। त्यसकारण चाहिँ यो विश्वास चाहिँ ख्रीष्ट येशूमाथि विश्वास गर्ने, ख्रीष्ट येशूको वचनमाथि भरोसा गर्ने, ख्रीष्ट येशूको आश्चर्यकर्ममाथि भरोसा गर्ने, ख्रीष्ट येशूले दिएको राज्यको अनन्तको त्यो अधिकार र शक्तिमाथि भरोसा गर्ने, अनन्त जीवनमाथि भरोसा गर्ने, उहाँको राज्यमा भएको सबै थोकहरूमाथि उहाँले रेस्टोरेसन गरेको त्यो स्वर्गीय विश्वासको जीवनमाथि भरोसा गर्ने चाहिँ आज हामीलाई, तपाईँ र मलाई चाहिँ आफैले आफूलाई त्यसको निम्ति तालिम गर्न चाहिँ आवश्यक छ। अनि विश्वासमा जिउँदै गर्दाखेरि धेरै मानिसहरूले हामीलाई चाहिँ मूर्ख भन्ला, अनि हामीलाई बौला भन्ला। किन भन्दाखेरि चाहिँ जुन चाहिँ देखिँदैन त्यो कुरामा संसारको मानिसले भरोसा गर्न सक्दैन। तर हामी चाहिँ संसारमा भए तापनि, हाम्रो शरीरमा हामी भए तापनि परमेश्वरले चाहिँ हामीलाई विश्वासद्वारा जिउनको लागि बोलाउनु भएको छ। अनि विश्वास मात्रै त्यस्तो चिज जसले चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न पार्छ, विश्वास मात्रै त्यस्तो चिज जसले चाहिँ स्वर्गको ढोकाहरू खोल्छ, जसले हाम्रो जीवनको आशिषलाई चाहिँ ड्रइङ गरेर ल्याउँछ, त्यसलाई चाहिँ पक्रेर ल्याउँछ। अनि विश्वास जसले चाहिँ राज्यको कुराहरू चाहिँ खोलेर ल्याउँदछ। अनि विश्वास मात्रै त्यस्तो चिज हो जसले चाहिँ हाम्रो जीवन, आत्माको जीवनलाई गतिशील बनाउँछ, आत्माको चिजलाई चाहिँ मुभेबल बनाउँछ, आत्माको चिजलाई चाहिँ कार्यान्वयनमा ल्याउँछ। अनि जुन आत्मामा जुन कुरा हाम्रो जीवनमा हुन्छ त्यो शरीर अनि त्यो प्राणमा पनि प्रकट हुन्छ। किनभने त्यो जे कुराले हाम्रो जीवनलाई नियन्त्रण गर्छ त्यो कुरा चाहिँ हाम्रो आत्मा र प्राणद्वारा त्यो चाहिँ प्रकट हुन्छ। किनभने हामी शरीरमा छौँ अनि हामीसँग प्राणको कुराहरू प्रकट हामी देख्छौँ। आत्मिक रूपमा चाहिँ जब परमेश्वरको राज्य अथवा विश्वासभन्दा बाहिर हुन्छ उसको जीवनमा त्यही एक्सन पनि आउँछ। जब आत्मामा जिउने व्यक्तिहरू जब चाहिँ आत्मामा हुन्छ उनीहरूको एक्सन पनि आत्माकै कुरा हुन्छ। किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आत्मामा बनाउनु भएको हो। किनभने मानिसलाई चाहिँ परमेश्वरले चाहिँ मूर्ति बनाउनु भयो, माटोको मूर्ति बनाउनु भयो र उहाँले सास फुकिदिनु भयो, जुन चाहिँ विश्वास गर्नु सक्ने आत्मा हो, जुन चाहिँ आवाज परमेश्वरको जस्तै आवाज दिन सक्ने, जुन चाहिँ विश्वासको कुराहरू चाहिँ मानिसले चाहिँ विश्वासद्वारा हिँड्न सक्ने त्यो स्वरूप र त्यो प्रतिरूपमा परमेश्वरले मानिसलाई बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ विश्वासद्वारा तपाईँ र म चाहिँ जिउनु पर्ने हुन्छ। अनि हाम्रो बोलावट चाहिँ विश्वासद्वारा जिउनको निम्ति हो। हाम्रो दान वरदान विभिन्न प्रकारको होला, तर हाम्रो पहिलो बोलावट भनेको चाहिँ ख्रीष्ट येशूमा भएर, पवित्र आत्माको सामर्थ्यमा भएर विश्वासद्वारा जिउनको निम्ति ख्रीष्ट येशूको धार्मिकतामा हामी बोलाइएका छौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ, पुकार म तेरो पुकार सुन्नेछु र तँलाई ज्ञान र गहिरो गुप्त कुराहरू म तँलाई बताइदिनेछु। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले अनि सबै गलत कुराहरू छोडेर पश्चाताप गरेर फर्क्यो भने त्यसको म प्रार्थना स्वर्गबाट सुन्नेछु र म त्यसको देशलाई म निको पार्नेछु। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ विश्वासको कुराहरू हो, पश्चाताप गर्ने कुराहरू, फर्किने कुराहरू, गलत बाटोबाट फर्किने कुराहरू जब हाम्रो जीवनमा हुन्छ अनि हाम्रो प्रार्थना स्वर्गबाट प्रभुले सुन्नुहुन्छ। अनि हाम्रो विश्वासको कुराहरू चाहिँ वचनले भन्छ, विश्वास सुरु र अन्त्य गर्ने चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। अनि उहाँद्वारा पवित्र आत्माको सामर्थ्यमा भएर हामी चाहिँ विश्वासद्वारा जिउनको निम्ति हामी बोलाएको। एफिसीको पुस्तकले भन्छ हामी चाहिँ उहाँको एउटा असल, हामी चाहिँ उहाँको चाहिँ हातको सिप हो, उहाँको महिमा प्रकट गर्नको निम्ति। त्यसकारण यो कुरा चाहिँ सम्भव यतिखेर छ जब चाहिँ हामी विश्वासद्वारा जिउन सक्छौँ। अनि यो विश्वास चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। हाम्रो विश्वास चाहिँ हामीले हरेक ठाउँमा, हामी सुत्दै गर्दाखेरि, हामी उठ्दै गर्दाखेरि, हामी हिँड्दै गर्दाखेरि, हामी ढल्कँदै गर्दाखेरि, हामी बाहिर जाँदै गर्दाखेरि, हामी भित्र आउँदै गर्दाखेरि, हाम्रो हरेक एक्सनमा, हाम्रो हरेक क्षेत्रमा हामीले इभन हाम्रो बालबच्चा हामीले हुर्काउँदै गर्दा, इभन हामीले जेसुकै गर्दा पनि हाम्रो जीवनबाट त्यो विश्वासको पाइला चाहिँ हाम्रो जीवनमा अनवरत रूपमा चाहिँ हुन आवश्यक छ। किन भन्दाखेरि हाम्रो बोलावट चाहिँ विश्वासद्वारा जिउन हो। यहाँहरू सबैजनालाई परमेश्वरले चाहिँ धेरै धेरै आशिष दिउन्। जय मसीह।